हिजो चाहिँ म यो एमजी मार्ग चाहिँ किन गएछु जस्तो भयो है, यति डरलाग्दो क्राउडेड रहेछ है टुरिस्टको। अनि म चाहिँ अब महोत्सवमा नानीहरूलाई आउटिङ लिएर जाने प्लान गरेर है बिहानै 9:30मा हिँडिसकेको थिएँ है। अनि यसरी चाहिँ फर्स्ट चाहिँ म चाहिँ लुइङ गार्डनमा गयो है, किनभने मेरो छोरा चाहिँ ठुलो छोरा चाहिँ स्कुलबाट स्विमिङ क्लास लान्छ उसलाई है, 8:30मै आएको थियो है। अनि हामीले सोच्यो यहीँबाट रिसिभ गरेर उसलाई लानुपर्छ भनेर चाहिँ हामी लुइङ गार्डनमै आएको थियो है। आउँदा त नानीहरू अलरेडी उनीहरूको क्लास ओभर भएर पनि उनीहरू आउँदै रहेछ है। अन्त आउँदै गर्दाखेरि चाहिँ हामीले चाहिँ यसो भन्यौँ, अब हामी नानीहरू आउँदै रहेछ, will wait here भनेर चाहिँ हामीले त्यहीँ वेट गऱ्यौँ है नानीहरूलाई चाहिँ। अनि नानी चाहिँ हेर्नु न फेरि सानो छोरा चाहिँ यति साह्रो एक्साइटेड भएर चाहिँ ऊ चाहिँ म दादालाई लिन तलै जान्छु भन्दै हामीलाई भन्दै कुद्दै थियो होइन। अनि हामीले पनि जाऊ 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 दादालाई लिएर आऊ भनेर भने है। अन्त परे ऊ कुद्दै जाँदैछ है, लिएर पनि आयो है। अन्त हामी चाहिँ माथि बसेको थियौँ नि त गेटको त्यहाँनिर है। अनि नानीहरूलाई चाहिँ यसरी हामीले रिसिभ गरेर चाहिँ त्यहाँदेखि चाहिँ ए उसलाई चाहिँ अन्त मैले सोधेँ नि, भाइ पानी चिसो थियो मजा आयो भनेको, मजा आयो मामा भनेर भन्दैछ होइन। किनभने मर्निङ जानुपर्छ अन्त पानी चिसो हुन्छ कि बा भनेर चाहिँ मैले नजाऊ भनेको थिएँ उसलाई, तर मानेन नि त ऊ चाहिँ, जाने जाने म भनेर भने होइन। अनि ठिकै छ, इच्छा गर्दैछ भने त जाओस् भनेर चाहिँ हामीले पठाइदियौँ है। अनि त्यहाँदेखि चाहिँ हामी फेरि फर्क्यौँ त्यहाँबाट होइन, एमजी मार्गतर्फ चाहिँ हामी लाग्यौँ है। अन्त नानीहरूलाई फोटो आउनु आउनु भिडियो खिच्नु भन्दा मान्दैन फेरि केटाकेटीहरू, इरिटेट मान्छ। मेरो ठुलो छोरा चाहिँ झन् इरिटेट मान्छ त्यो भिडियोहरू गऱ्यो भने है। त्यहाँदेखि यसरी चाहिँ हामी गयो है। बाटोमा जाँदा जाँदा चाहिँ मेरो छोरी, मेरो भदैनी भनौँ न है, भदैनीलाई पनि रिसिभ गरेर हामी गयो है। अनि हेर्नुहोस् अब एमजी मार्ग चाहिँ यस्तो डरलाग्दो क्राउडेड रहेछ है, टुरिस्टहरू यति बेसी। हुनु त अब हाम्रो टुरिज्मको लागि एकदम राम्रो हो है, तर हामी लोकलहरू नै त्यहाँनिर अब टुरिस्ट हो कि के हो जस्तो भइरहेको थियो, यति बेसी मान्छेहरू हो। अनि नानीहरू तिनजना भएकोले गर्दाखेरि ऊ चाहिँ सबैभन्दा सानो हो नि त, उसलाई चाहिँ बोकौँ हिँड्नु सक्दैन रहेछ भनेर फुपा चाहिँले बोक्यो है। अनि उसलाई मजा पनि आएछ, माथि बसेर खुसी भएर चाहिँ गएको। आमा एमजी मार्ग हेर्नुहोस् न, यस्तो हिँड्नु पनि नसकेको अब हो। अनि होस् हामी चाहिँ यो तलनिर वेस्ट पोइन्ट मलै लैजाउँ, नानीहरू खेल्छ पनि भनेर तल आएको त तल पनि निकै बेसी नै रहेछ अब टुरिस्टहरू, बट अब त्यस्तो डरलाग्दो क्राउडेड चाहिँ थिएन है। अनि नानीहरूलाई अब त्यो खेल्नु पनि नयाँ फन जोनहरू छ है त्यहाँनिर, अन्त उनीहरू खेल्नु पनि अब मजा मान्छ भनेर तलै लिएर आयो। अनि हामी माथि गयौँ। फेरि मेरो छोरा र ऊ पनि पुरा एक्साइटेड हुँदो रहेछ। ऊ यो चेरी देखेपछि चाहिँ एभ्री टाइम त्यहाँ फोटो खिच्नै पर्छ हो। अनि गएर हेर्नुहोस् न कस्तो फेरि राम्रो छ नि त दुईवटा चेरी हो। अनि ऊ मेरो छोरा खानु खोजेको थिएन, फेरि अर्कोले पनि ट्राई गरिहाल्यो, अलिअलि त चाखिहाल्यो, को कोले छुको है। त्यहाँदेखि फेरि माथि गयो, फन जोनमा गएर केटाकेटीहरू पुरा खेल्नु थाल्यो है। त्यहाँदेखि अब खेल्यो खेल्यो, फेरि उनीहरूले अलरेडी खाइसकेको थियो नि त के केहरू लन्चहरू पनि हो। अनि त्यसले गर्दाखेरि हामीले होस् हौ घर फर्क्यौँ, पुरा मान्छे रहेछ हो भनेर चाहिँ त्यहाँदेखि चाहिँ फर्केको त हेर्नुहोस् न गाडी त माथि टाँगिरहेको रहेछ। म त फेरि यो माथि राख्यो भने चाहिँ पुरा डर लाग्छ, झर्छ जस्तो लाग्छ हो। अनि म चाहिँ आफै बिस्तारै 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 भन्दै थिएँ हो। अन्त हुनु त अब आफ्नो मेकानिजममा त्यो झरिहाल्छ, मैले जति बिस्तारै भन्यो भने के हुन्छ है। अनि यसरी चाहिँ हामी बेलुका घर फर्क्यौँ है। अन्त एमजी मार्ग चाहिँ पुरा crowded. Thank you for watching.